जी नेपाल HD television अब तपाईँ सँगसँगै।
नमस्कार, जी नेपाल न्युजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई को नतिजा सार्वजनिक। 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633। नागरिकको विचार अभिव्यक्तिको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। लोकतान्त्रिक प्रणालीको पक्षधरमा प्रेस उभिनुपर्ने उल्लेख। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने कंग्रेसका नेता कोइरालाको भनाई। सबैलाई समेटेर हिँड्ने कंग्रेसको सोच भएको स्पष्ट। फिलिपिन्समा शक्तिशाली भूकम्प गयो, 4 जनाको मृत्यु, 60 जना घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज श्रीलंकासँग सामना गर्दै खेल साँझ 7:15 बजे सुरु हुने। अब समाचार विस्तारमा। राष्ट्रिय परीक्षा बोर्डले एसईई को नतिजा सार्वजनिक गरेको छ। बुधबार बोर्डको कार्यालयमा आयोजित पत्रकार सम्मेलनमा सदस्य सचिव दुर्गा प्रसाद अर्यालले एसईई 2078 को नतिजा सार्वजनिक गरेका हुन्। यस वर्षको 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633 रहेको छ। त्यस्तै 3.2 देखि 3.6 जीपीए ल्याउनेको संख्या 41,627 रहेको परीक्षा बोर्डले जनाएको छ। 2.8 देखि 3.2 जीपीए ल्याउनेको संख्या 69,900 रहेको छ। 2.4 देखि 2.8 जीपीए प्राप्त गर्ने परीक्षार्थीको संख्या 90,758 रहेको छ भने 2 देखि 2.4 ल्याउनेको संख्या 1,12,733 रहेका छन्। त्यस्तै 1.2 देखि 1.6 ल्याउने विद्यार्थीको संख्या 44,586 र जीपीए 0.8 देखि 1.2 ल्याउनेको संख्या 3,280 रहेको बोर्डका सदस्य सचिव अर्यालले जानकारी दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले वर्तमान सरकार नागरिकको विचार अभिव्यक्तिको सम्मान गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा राससको केन्द्रीय कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले आफू सदैव पूर्ण प्रेस स्वतन्त्रताको पक्षमा अडिग रहेको भन्दै नागरिकको विचार अभिव्यक्तिको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको हो। लोकतान्त्रिक शासन प्रणालीमा प्रेस स्वतन्त्रता सम्भव हुने भन्दै उहाँले लोकतान्त्रिक प्रणालीको पक्षधरतामा मुलुकको प्रेस उभिनुपर्ने उल्लेख गर्नुभयो। तथ्यहीन, भ्रामक र समाजमा द्वेष फैलाउने वा अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकमा भ्रम सिर्जना गर्ने र पत्रकारिताको मूल मर्ममाथि पनि प्रहार गर्ने भएकाले यसप्रति सजग रहन उहाँले आग्रह गर्नुभयो। उहाँले नेपालका सञ्चार माध्यमहरूलाई पनि समय र युग सुहाउँदो रूपमा थप अद्यावधिक र परिमार्जित गर्दै लैजानुपर्ने पनि बताउनुभयो।
र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मान्यता आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई निश्चित गर्न राष्ट्रले आफ्नै सेवालाई थप चुस्त र प्रविधिमय बनाउनु, आफ्ना सबै जनशक्ति समेत र क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। नागरिकहरू जति शिक्षित र समुचित हुन्छन्, सरकार त्यति नै नागरिकताप्रति जिम्मेदार जवाबदेही बन्न बाध्य हुन्छ। अतः नागरिकहरूलाई शिक्षित र सूचित गर्ने गरी सञ्चार माध्यमहरूले सत्य तथ्य सूचना प्रवाह गर्न जरुरी छ। तथ्यहीन, भ्रामक, समाजमा द्वेष फैलाउने या अतिरञ्जना पैदा गर्ने सूचनाले नागरिकमा भ्रम मात्र सिर्जना गर्दैन, यसले पत्रकारिताको मूल मर्ममाथि नै प्रहार गर्ने हुन्छ।
कार्यक्रममा संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विचार तथा अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र मिडिया बहुलवादप्रति वर्तमान सरकार सदैव प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले स्वच्छ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउने विश्वास व्यक्त गर्नुभयो।
स्वस्थ र सत्य तथ्य आलोचनाले प्रजातन्त्रलाई बलियो बनाउँछ भन्ने कुरामा सरकार पूर्ण रूपले सचेत र विश्वस्त छ। सुशासन र दिगो विकासको लक्ष्य प्राप्त गर्न स्वस्थ, सत्य तथ्य, सृजनशील र व्यावसायिक पत्रकारिता आजको आवश्यकता हो। त्यस अनुरूप आजको दिनले हाम्रो नेपाली प्रेस जगतलाई अगाडि बढाउन सकोस्, यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। र यो सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता।
विक्रम सम्वत 2072 को विनाशकारी भूकम्पका कारण क्षतिग्रस्त राजस्व भवन तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट प्राप्त रु 16 करोड 86 लाखको लागतमा निर्माण सम्पन्न भएको हो। नारायणहिटी दरबार संग्रहालयमा स्वर्गीय राजा त्रिभुवन र महेन्द्रले प्रयोग गरेका पुराना गाडीहरू सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको छ। बुधबार नारायणहिटी दरबार संग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिले राजाहरूले प्रयोग गरेका पुराना गाडीहरू सर्वसाधारणको अवलोकनका लागि खुल्ला गरिएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर नेउपानेले उक्त गाडी अवलोकनका लागि उद्घाटन गर्नुभयो। संग्रहालयमा स्वर्गीय राजा त्रिभुवनले प्रयोग गरेको फोर्ड कम्पनी क्यानाडाद्वारा निर्मित काठको क्यारियर भएको पिकअप ट्रक राखिएको छ। उक्त ट्रक शिकारमा पनि प्रयोग हुने गरेको जानकारहरूले बताएका छन्। त्यस्तै स्वर्गीय राजा त्रिभुवनले नै प्रयोग गरेको फोर्ड कम्पनीद्वारा निर्मित फ्यामिली कार पनि प्रदर्शनीमा राखिएको छ भने स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको 1963 मोडलको कार पनि प्रदर्शनीमा राखिएको छ। उक्त मोडलको कार बेलायती राज प्रसादमा पनि रहेको जानकारहरूले बताएको संग्रहालयमा सूचना अधिकृत बुद्धि गुरुङले जानकारी दिनुभयो।
यो गाडी चाहिँ राजा त्रिभुवनको पालामा राजा त्रिभुवनले प्रयोग गरेको गाडी हो। यो गाडी चाहिँ फोर्ड कम्पनीले निर्माण गरेको, फोर्ड कम्पनी पनि हाम्रो क्यानाडियन फोर्ड हो यो। त्रिभुवन राजाले चाहिँ यो उपत्यकामा शिकार खेल्दाखेरि पनि प्रयोग गर्नुभएको गाडी हो। गाडीहरू चाहिँ अब पहिला हामीले चाहिँ राजाले छोडेर गएपछि हाम्रो चाहिँ विशेष किसिमको एउटा ग्यारेज छ, त्यो ग्यारेजमा चाहिँ थन्काएर राखेको थियौँ। र यसपालिको बजेटमा हामीले यो गाडीहरूलाई चाहिँ मर्मत सम्भार गरेर रङरोगन, यसको यान्त्रिक मर्मत चाहिँ हामीले गर्न सक्दैनौँ। यो यान्त्रिक स्थिति चाहिँ यसको नाजुक भएको र यसको चाहिँ साधारण भौतिक मर्मत र रङरोगन गरेर चाहिँ यो गाडीहरूलाई हामीले डिस्प्ले गरेको।
तीनवटै गाडीहरूका भौतिक तथा यान्त्रिक अवस्था जीर्ण रहेकोमा भौतिक मर्मत तथा रंग रोगन गरी प्रदर्शनमा राखिएको संग्रहालयले जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको छ। प्रेस युनियन पर्साले बुधबार वीरगंजमा आयोजना गरेको पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै नेता कोइरालाले नेपाली कंग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने बताउनु भएको हो। उहाँले कंग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्ने विषयमा छलफल भइरहेको बताउनुभयो। उहाँले गठबन्धनका अन्य दलहरूले सबै कुरा आफूहरू नै हो भन्ने सोचिरहेको उल्लेख गर्दै कंग्रेस नेपालको पुरानो, ठूलो र स्थानीय निर्वाचनमा सबैभन्दा धेरै सिट जितेको पार्टी भएको स्मरण गराउनुभयो। नेता कोइरालाले सबैलाई समेटेर हिँड्ने कंग्रेसको सोच रहेको स्पष्ट पार्नुभयो। मंगिरको पहिलो हप्तामै निर्वाचन हुने दावी गर्नुभयो। उहाँले नेपाली कंग्रेसका पूर्व सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाको कथनलाई स्मरण गर्दै सहमति, सहकार्य र एकताको भावनाले अगाडि बढे मात्रै कंग्रेसको भविष्य उज्जवल हुने तर्क गर्नुभयो। नागरिकता विधेयक संसदबाट पारित भएसँगै मधेसमा धेरै जनताहरूमा खुशी छाएको उहाँको भनाइ छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले दोस्रो चरणको संघर्षका कार्यक्रम अन्तर्गत महँगी विरुद्ध थाल ठटाउँदै प्रदर्शन गरेको छ। दोस्रो चरणको पहिलो कार्यक्रम अन्तर्गत राप्रपाले बुधबार काठमाडौँको भ्रिकुटी मण्डपका साथै सबै जिल्लाका सदरमुकाममा महँगी विरुद्ध थाल ठटाउने कार्यक्रमको आयोजना गरेको हो। काठमाडौँको भ्रिकुटी मण्डपमा राप्रपाको राष्ट्रिय प्रजातान्त्रिक महिला संगठनले प्रदर्शन गरेका थिए। दैनिक उपभोग्य वस्तु महँगो भएर जनजीवन नै प्रभावित भएको भन्दै जनतालाई बिउझाउन र शासकलाई गम्भीर बन्न आवाज सुनाउने गरी थाल ठटाउँदै प्रदर्शन गरिएको राप्रपाले जनाएको छ। यसअघि राप्रपाको केन्द्रीय कार्य समिति बैठकले साउन महिनाभित्र राष्ट्रव्यापी विरोध कार्यक्रम र भदौमा जनसंघर्षका कार्यक्रम सञ्चालन गर्ने निर्णय गरेको थियो। महँगी नियन्त्रण गर्न नसकेको, बजेट हेरफेर गरेको लगायतका विषयमा राप्रपाले संघर्षका कार्यक्रम सार्वजनिक गरेको हो। भक्तपुरमा गुङला पर्वको अवसरमा 1.25 लाख चैत्य बनाउने धार्मिक कार्य आयोजना हुने भएको छ। विभिन्न कारणले रोकिएको उक्त धार्मिक कार्य 5 वर्षपछि भक्तपुरको साकोलान टोलका मानन्धर समुदायले आयोजना गर्न लागेका हुन्। धार्मिक कार्य व्यवस्थापन समितिले बुधबार भक्तपुरमा पत्रकार सम्मेलन गर्दै छुट्टै पहिचान बोकेको 1.25 लाख चैत्य बनाउने धार्मिक कार्यलाई यस वर्ष भक्तपुरका मानन्धर समुदायले आयोजना गर्ने जानकारी दिएको हो। तर 5 वर्षपछि पुनः उक्त धार्मिक कार्यक्रमको आयोजना गरिने समितिका सचिव रामकृष्ण मानन्धरले जानकारी दिनुभयो।
समयमा प्रत्येक वर्ष आयोजना गरेको भए पनि पछिल्लो समय मानव संसाधन, बजेट तथा अन्य समस्याले गर्दा निरन्तरता पाउन सकेको छैन। तर 5 वर्षपछि यस वर्ष स्थानीय साकुलान टोलका मानन्धर समुदायले विविध चुनौतीका बावजुद गुलाङ्गको धलङ धार्मिक कार्यक्रम आयोजना गर्ने जमर्को कसेको छ। यो कार्यक्रमलाई समयानुकूल प्रचार प्रसारको आवश्यकता भएकोले तपाईहरूलाई आमन्त्रित गरी पत्रकार सम्मेलन गरिएको हो। आशा छ संस्कृति संरक्षण प्रवर्धन गर्ने हाम्रो अभियानमा तपाईहरूको सहकार्य हुनेछ। सोही दिन धलङमा चैत्य बनाउन आवश्यक पर्ने कालो माटोको लागि माटो हुने स्थान खोजी गरी पुरोहितद्वारा बौद्ध धार्मिक विधि अपनाई माटो झिक्ने ठाउँमा पूजा गरी धागोले तारन बाँध्ने गरिन्छ। धलङको सुरुको दिन बिहान सबेरै काग नफुलेकै बेलामा अघिल्लो दिन धागोले तारन बाँधिएको स्थलबाट विधिपूर्वक पूजा गरी।
परापूर्वकालदेखि मानन्धर समुदायले गुङलाओ पारुदेखि यलाओ पारु एक महिनासम्म गुङला पर्वमा मनाउने धार्मिक कार्य यसपालि साउन 13 गतेदेखि भाद्र 12 गतेसम्म भक्तपुर 9 साकुलान टोलको धार्मिक कार्य आयोजना गरिने सचिव मानन्धरले जानकारी दिनुभयो। गुङलाको पहिलो मंगलबार सूर्य विनायक देवस्थलमा गुङला 9 बाजा बजाउन जाने गरिन्छ। शनिबार अष्टमातृका देवस्थलमा बाजा बजाउने गरिन्छ। सापारूको दिनमा व्रत पूजा सकाएर व्रतालुहरू र 9 बाजासहित नाम संगीत स्तोत्र धर्मग्रन्थ खतमा राखी 4 जनाले बोकी 9 बाजा बजाई नगर परिक्रमा गर्ने गर्दछन्। भाद्र शुक्ल प्रतिपदाको दिनमा पूजा विधि सकाएर एक महिनाभरि स्तोत्र पाठ गरी बनाएको 1.25 लाख चैत्य 9 बाजा बजाई हनुमान घाटमा विसर्जन गरी गुङला धङ्ल समापन गरिने प्रचलन रहेको समितिले जनाएको छ। पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत कोहलपुर शिव खोलासम्म 72 किलोमिटर बाँके राष्ट्रिय निकुञ्ज पर्दछ। यो राजमार्गमा सवारी साधन रात दिन गुड्ने भएकाले वन्यजन्तु उच्च जोखिममा छन्। निकुञ्ज प्रशासनले सवारी साधनको गति सीमित गराउन टाइम कार्ड लागू गर्न खोजे पनि असफल भएको निकुञ्ज प्रशासनले जनाएको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा सर्वसाधारणको बसोबाससँगै होटलहरू सञ्चालनमा भएकाले टाइम कार्ड लागू गर्न नसकिएको बाँके राष्ट्रिय निकुञ्जका रेन्जर शेरबहादुर थापाले बताउनुभयो। कोहलपुरदेखि पूर्वतर्फका 72 किलोमिटर सडक आसपास होटल र पसल सञ्चालनमा भएकाले टाइम कार्ड सफल नभएको उहाँले बताउनुभयो। पश्चिमबाट गएका र पूर्वबाट आएका सवारी साधन निकुञ्ज आसपासमा सञ्चालित होटल र पसलमा खाना नास्ता खान रोक्ने भएकाले टाइम कार्ड दिनुको अर्थ नभएको उहाँको भनाइ छ। कोहलपुर नगरपालिका वडा नम्बर 14 पार्वतीपुरका कृष्ण गडरिया र उनकी श्रीमती अञ्जली गडरियालाई भारतीय सुटर नभई नेपालगंजकै दुई युवाले हत्या गरेको खुलेको छ।
दाजु विजय र भाउजू रेखाको योजनामा नेपालगञ्ज उपमहानगरपालिका 19 का राजन सोनकर र नेपालगञ्ज उपमहानगरपालिका 18 का सकिल अली शेषले कृष्ण र अञ्जलीको हत्या गरेको खुलेको हो। हत्या आरोपी राजन र सकिल गैराती हतियारसहित पक्राउ परेका छन्। कटुवा पिस्तोल र 4 राउन्ड गोलीसहित राजन र सकिल पक्राउ परेको इलाका प्रहरी कार्यालय कोहलपुरका प्रमुख डीएसपी एन बहादुर मल्लले जानकारी दिनुभयो। विजय र रेखाले 50-50 हजार रुपैयाँ दिएर राजन र सकिल मार्फत भाइ कृष्ण र बुहारी अञ्जलीको हत्या गराएको स्वीकारेका छन्। विजय र रेखाले सुरुमा भारतीय सुटरलाई 1 लाख रुपैयाँ दिएर सुपारी दिए पनि उनीहरूले धोका दिएपछि नेपालगञ्जकै राजन र सकिल मार्फत हत्या गराएको बताएका छन्। घरमा सुतिरहेको कृष्ण र अञ्जलीलाई राजन र सकिलले एक गोली पड्काएर तर्साई उनीहरूको घाँटी थिचेर हत्या गरेका थिए। राजन र सकिलले हत्या गरेर निस्किएपछि विजय र रेखाले भाइ कृष्णको नाडी काट्नुका साथै बुहारी अञ्जलीको घाँटीमा डोरी राखिदिएका थिए। इलाका प्रहरी कार्यालय कोहलपुरले सोमबार दिउँसो पत्रकार सम्मेलन मार्फत गडरिया दम्पति हत्याको योजनाकार दाई विजय र भाउजू रेखालाई सार्वजनिक गरेको थियो। प्रहरीका अनुसार सोमबार 11 देखि 12 बजेको बीचमा कृष्ण र अञ्जलीको हत्या भएको थियो। भाइ र बुहारीको हत्या गर्न विजयले केही दिन अघि कृष्ण र अञ्जली सुत्ने ठाउँ, जाने बाटो, ढोका लगायतको भिडियो बनाएर कन्ट्याक्ट किलरलाई दिएका थिए। दुईजनाको हत्या हुँदा माथिल्लो तलामा विजय र रेखा रहेको भनिए पनि हत्या हुँदा विजय भने तल नै रहेको प्रहरीको दावी छ। घटनास्थलमा गोलीको खोका समेत फेला परेको थियो। मंगलबार बिहान 6 बजे पार्वतीपुरमा 25 वर्षीय कृष्ण कुमार र उनकी श्रीमती अञ्जली आफ्नै घरको कोठा र घरको गलीमा मृत अवस्थामा भेटिएका थिए। उनीहरूको करिब 1 वर्ष पहिला विवाह भएको थियो। बाँकेका 4 न्यायाधीश सहित देशभरका 224 जना न्यायाधीशहरूको सरुवा गरिएको छ। न्याय परिषदको मंगलबार बसेको बैठकले बाँकेका 4 सहित देशभरका 224 जना जिल्ला न्यायाधीशको सरुवा गर्ने निर्णय गरेको हो। बाँकेका 4 न्यायाधीशको सरुवा हुँदा 6 जना न्यायाधीशको बाँकेमा सरुवा भएको छ। कामु प्रधान न्यायाधीश दीपक कुमार कार्कीको नेतृत्वमा बसेको परिषदको बैठकले उनीहरूको सरुवा गरिएको हो। परिषदको बैठकले विभिन्न जिल्लामा 3 वर्षभन्दा लामो समय बसेका न्यायाधीशहरूको सरुवा गरेको हो। त्यस्तै परिषदले जिल्ला न्यायाधीशका लागि आवेदन आह्वान गरेकोमा जिल्ला न्यायाधीशका लागि आवेदन दिने 63 जनाको नाम सर्ट लिस्टमा निकालेको छ, जसमध्येबाट 21 जना न्यायाधीशमा चयन हुनेछन्। 200 जनाले दिएको आवेदनमा उनीहरूलाई छनौट गरिएको हो। त्यस्तै परिषदले उच्च अदालतका लागि 27 न्यायाधीशको आवेदन माग गर्ने निर्णय पनि गरेको छ। सरुवा भएका न्यायाधीशहरूको विस्तृत विवरण बुधबार सार्वजनिक गर्ने परिषदको तयारी छ। परिषदको बैठकबाट सरुवा हुने बाँकेका न्यायाधीशमा बाँके जिल्ला अदालतका खडानन्द तिवारी, दुर्गबहादुर भूषाल, दिलप्रसाद सापकोटा र मनकुमारी जीएम विकको सरुवा भएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेले पछिल्ला वर्ष करोड बढी जरिवाना गर्दै राजस्व असुली गरिरहेको छ। आर्थिक वर्ष 2078-79 मा राजस्व असुली रकम 2 करोड 25 लाख बढी रहेको छ। तर ट्राफिक नियम बुझाउनका लागि जनचेतना तथा जनचेतनामूलक कार्यक्रमका लागि 1 रुपैयाँ पनि खर्च गरेको छैन। जिल्लामा दुर्घटना बढिरहेको बेला कारवाहीलाई गरेर राजस्व असुलीमा मात्रै ट्राफिक प्रहरी केन्द्रित रहेको छ। ट्राफिक प्रहरीलाई जनचेतनाका लागि बजेट उपलब्ध हुँदैन। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख हिमालय शाहसँग 2 करोड बढी जरिवाना असुल्दा यस वर्ष जनचेतनामूलक कार्यक्रममा कति खर्च भयो भन्ने प्रश्नमा भने असुली गरिएको राजस्व सिधै सरकारको राजस्व खातामा हाल्छौं, हामीले खर्च गर्न पाउँदैनौ, उहाँले भन्नुभयो। ट्राफिक प्रहरीको जरिवाना र कारवाही नियमित हुने गरेको छ। त्यसले मात्रै दुर्घटनामा कमी भने आउने गरेको छ। स्थानीय तथा विभिन्न निकायको समन्वयमा ट्राफिक प्रहरीले सचेतनाका कार्यक्रम गर्दै आएको छ। विद्यालय सवारी चालक सडक यात्रु लक्षित सचेतनाका लागि कार्यक्रम गर्दै आएको ट्राफिक प्रहरीले सवारीमा दुर्घटना न्यूनीकरणका लागि सडकका पोल तथा सवारीमा चम्किने खालको स्टिकर समेत विगतमा टाँस्दै आएको थियो। तर त्यसका लागि ट्राफिकले आफ्नो बजेट भने खर्च गरेको पाइँदैन। जरिवाना र कारवाहीले मात्रै बाँकेमा सवारी दुर्घटनामा कमी आउन सकेको छैन।
न्यून मात्रामा हुने ट्राफिक सचेतनाका कारवाहीले खासै परिवर्तन ल्याउन नसकेको दुर्घटनाका तथ्याङ्कले देखाउँछ। खास गरी ट्राफिक नियम उल्लङ्घनका कारवाही जरिवानामा मात्रै सीमित हुँदा त्यसले परिवर्तन ल्याउन नसकेको स्थानीय बताउँछन्। नियम उल्लङ्घन गर्नेलाई कम्तीमा ट्राफिक सचेतना कक्षा सञ्चालन गरेर उपस्थिति गराउने हो भने पनि त्यसले केही भए पनि परिवर्तन ल्याउने स्थानीय बताउँछन्। अब अर्थ समाचार। हिजो झण्डै 45 अङ्कले घटेको शेयर बजार आज भने बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 23.83 अङ्कले बढेर 2111.79 बिन्दुमा पुगेको छ। व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा फाइनान्स, माइक्रो फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। बजार बढे पनि कारोबार रकममा भने कमी आएको छ। हिजो 3 अर्ब 70 करोड रुपैयाँको कारोबार भएकोमा आज 227वटा कम्पनीका 75,08,000 किता शेयर 3 अर्ब 16 करोड 14 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै शिवम सिमेन्टको झण्डै 18 करोड रुपैयाँको शेयर किनबेच भयो। आज जानकी फाइनान्स, युनाइटेड मर्दी हाइड्रो तथा राष्ट्र उत्थान लघुवित्त र नेस्टो समृद्ध लघुवित्तको शेयर 10% बढेको छ। अब अन्तर्राष्ट्रिय समाचार। फिलिपिन्समा गएको शक्तिशाली भूकम्पमा परेर कम्तीमा पनि 4 जनाको मृत्यु भएको छ। 60 जना भन्दा धेरै घाइते भएका छन्। उत्तरी लुजोन टापुमा केन्द्रबिन्दु बनाएर बिहान 7 म्याग्निट्युडको भूकम्प गएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। भूकम्पबाट लुजोन टापुको अब्रा प्रान्त सबैभन्दा धेरै प्रभावित भएको छ। उद्धारकर्ताहरूले भत्किएका संरचनामा पुरिएकाहरूको खोजी तथा उद्धार जारी राखेका छन्। भूकम्पको धक्का जापान, ताइवान र चीनमा समेत महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अब खेल समाचार। साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज बुधबार दोस्रो खेल खेल्दैछ। नेपालले दोस्रो खेलमा आज श्रीलंकासँग प्रतिस्पर्धा गर्नेछ। भुवनेश्वर स्थित कालिङ्गा स्टेडियममा हुने नेपाल र श्रीलंका बीचको खेल साँझ 7:15 बजे सुरु हुनेछ। नेपाल आज श्रीलंकालाई हराएर लगातार दोस्रो जित निकाल्न चाहन्छ। सोमबार भएको उद्घाटन खेलमा नेपालले मालदिप्सलाई 4-0 गोल अन्तरले हराएको थियो। तर श्रीलंका विरुद्ध नेपाललाई जित निकाल्न सहज भने छैन, किनकि नेपाल विरुद्ध मैदान उत्रदा श्रीलंका पहिलो जितको खोजीमा हुनेछ। पहिलो खेलमा श्रीलंकालाई बंगलादेशले 1-0 गोल अन्तरले हराएको थियो। च्याम्पियनसिपमा आयोजक भारत र नेपालसँगै मालदिप, श्रीलंका र बंगलादेशको सहभागिता रहेको छ। नेपालले श्रीलंकापछि तेस्रो खेलमा भारतसँग आगामी आइतबार र अन्तिम खेल बंगलादेशसँग आगामी मंगलबार प्रतिस्पर्धा गर्नेछ। शीर्ष दुई टोलीले उपाधिका लागि अर्को हप्ताको शुक्रबार प्रतिस्पर्धा गर्नेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय परीक्षा बोर्डद्वारा एसईई को नतिजा सार्वजनिक। 3.6 देखि 4 जीपीए ल्याउने विद्यार्थीको संख्या 9633। नागरिकको विचार अभिव्यक्तिको सम्मान गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। लोकतान्त्रिक प्रणालीको पक्षधरमा प्रेस उभिनुपर्ने उल्लेख। कांग्रेसलाई कम क्षति हुने गरी गठबन्धन गर्नुपर्ने कंग्रेसका नेता कोइरालाको भनाई। सबैलाई समेटेर हिँड्ने कंग्रेसको सोच भएको स्पष्ट। फिलिपिन्समा शक्तिशाली भूकम्प गयो, 4 जनाको मृत्यु, 60 जना घाइते। र साफ अन्डर 20 च्याम्पियनसिप पुरुष फुटबलमा नेपालले आज श्रीलंकासँग सामना गर्दै खेल साँझ 7:15 बजे सुरु हुने। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाल HD television अब तपाईँ सँगसँगै।